चाहिँ वचनमा जानेछौँ। आजको मेरो वचनको शीर्षक रहेको छ विशेष गरेर महिला दिदीबहिनीहरूको लागि अनि पुरुष दाजुभाइहरूको लागि पनि हो है। किनभने जहिले पनि श्रीमान श्रीमती सँगै हुन्छ नि है, एक्लै एक्लै त जिउन सक्दैन नि। अनि श्रीमतीलाई अगाडि बढ्न श्रीमानको साथ चाहिन्छ भने श्रीमानलाई अगाडि बढ्न श्रीमतीको साथ चाहिन्छ। त्यही भएर आज दुइटैको लागि दुइटैको भूमिका के, अनि महिलालाई परमेश्वरले कसरी बनाउनु भयो अनि कस्तो अधिकार दिनुभयो र अहिले पनि उसको अधिकार कस्तो छ भन्ने बारेमा आज हामी सिक्नेछौँ है त। अनि धेरैजना आज मेरो वचनको शीर्षक नै के छ भने के परमेश्वरमा सेवकाई गर्न सक्छ महिलाले भन्छ। मतलब के परमेश्वरको सेवकाई स्त्रीले गर्न सक्छ अथवा सक्छ कि सक्दैन अथवा हुन्छ कि हुँदैन। आज धेरै जस्तो ठाउँमा के भन्छ भने महिला दिदीबहिनीहरू पास्टर हुन हुँदैन, पास्टर भनेको जेन्ट्स मात्रै हुनुपर्छ अथवा केटा मान्छे मात्रै पास्टर हुनुपर्छ, केटी मान्छे पास्टर हुँदैन, लिडर डिकनहरू हुनु हुँदैन, केटा मान्छे मात्रै हुनुपर्छ अथवा अगाडि आएर बोल्न हुँदैन केटी मान्छेहरू, अनि केटा मान्छे मात्रै आएर बोल्नुपर्छ भन्ने धेरै ठाउँमा छ। हाम्रो मण्डलीमा त्यस्तो छैन, परमेश्वर धन्यवाद। तर धेरै जस्तो मण्डलीमा के छ भने लेडिजहरूलाई अगाडि बढाउँदैन, केटाहरूलाई मात्रै बढाउँछ। त्यो किन त भन्दा आज के हो भन्ने बारेमा हामी बुझ्नेछौँ। अनि एउटा कुरा थाहा छ तपाईँहरूलाई, शैतानले भ्रम हालिदिएको छ मान्छेको दिमागमा। जस्तै मानव एउटा ठाउँमा युद्ध हुँदैछ, हामी 20 जना मान्छे लड्न जाँदैछौँ, मानव 20 जना त कोही जान्न, मानव एउटा इक्जाम्पल 20 जना लड्न जाँदैछौँ भने 10 जनालाई रोकिदियो, जान हुँदैन भनेर भने 20 जनाले गर्ने काम 10 जनाले मात्रै गर्नुपर्छ नि। आज परमेश्वरको राज्य र धार्मिकताको के गर्छ, युद्ध लड्नको लागि धेरै मान्छेहरूलाई परमेश्वर डोराउनको लागि स्त्री र पुरुष दुइटैको आवश्यकता छ। अनि मात्र के भन्छ, पुरुषले मात्रै गर्नुपर्छ, पुरुष महिला कमजोर हुन्छ। अनि हब्बाले पाप गर्यो, परीक्षामा पार्यो, आज हब्बाको कारणले स्त्रीले परीक्षामा पारिदिन्छ भन्छ। अस्ति एउटा भाइ हाम्रो घरमा आएको थियो, त्यो भाइले के भन्दै थियो, हब्बा नभएको भए हुन्थ्यो नि अरे क्या, हब्बा नभएको भए हामीले दुःखै भोग्नु पर्थेन। अनि आज पनि त्यही छ, महिलाहरूलाई अगाडि बढायो भने उनीहरूले परीक्षामा पारिदिन्छन् भन्ने छ। तर त्यो चाहिँ होइन, शैतानले त्यो एउटा भ्रमको खेती गरेको छ ताकि परमेश्वरको राज्य र धार्मिकताको अझ धेरै अगाडि बढ्नुपर्नेमा अलिकति कम बढोस् भन्ने, किनभने उसले सबैका आँखाहरूलाई बन्द गरिदिएको छ। अनि परमेश्वरको योजना हेरौँ है, हामी सुरुदेखि आज उत्पत्तिदेखि हेर्नेछौँ परमेश्वरले स्त्रीलाई कसरी बनाउनु भयो अनि बिचमा के भयो, फेरि अहिले के छ, हामी सबै कुरा एकदमै डिटेलमा हेर्नेछौँ, ध्यान दिएर सुन्नुहोला। तपाईँहरू मसँग निकाल्न सक्नुहुन्छ उत्पत्तिको पुस्तक, उत्पत्ति 2:18, कसैले पढिदिनु होला है जोरले।
फेरि परमप्रभुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु।
आमेन। परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको लागि एउटा सहयोगी बनाउने छु भन्नुभयो। यहाँ भन्नुभएको छ म त्यसको लागि काम गरिदिने एउटा नोकर्नी बनाउने छु भन्नुभएको छ? भन्नुभएको छ? भन्नुभएको छैन। म त्यसको लागि एउटा दासी बनाइदिने छु भन्नुभएको छ? भन्नुभएको छैन। उहाँले यहाँ के भन्नुभएको छ भने म त्यसको लागि एउटा सहयोगी बनाउने छु भन्नुभएको छ। तर आज धेरैजना मान्छेको सोच के हुन्छ भने श्रीमती हो भने ऊ श्रीमतीको दायरामा रहनुपर्छ, उसले घरभित्रको काम गर्नुपर्छ, उसले बाहिर जान हुँदैन, बाहिरको काम गर्न हुँदैन, किनभने ऊ स्त्री हो, हाम्रो सहयोगको लागि बनाएको, हाम्रो मात्र सहयोग गरोस्, न परमेश्वरको गरोस् न संसारको काम गरोस् भन्ने धेरैजना मान्छेहरूको सोच हुन्छ। ऊ त मेरो श्रीमती हो नि, उसले मैले उठ भने उठ्नुपर्छ, बस भने बस्नुपर्छ, सुत भने सुत्नुपर्छ, खा भने खानुपर्छ, जा भने जानुपर्छ, होइन भने हुँदै होइन, यो परमेश्वरले बनाएको भने यही बदला लिन्छ, तिमी मेरो सहयोगी हो भन्छ। सहयोगीको अर्थ हो हामी सँगसँगै खाने, सँगसँगै सुत्ने, सँगसँगै बस्ने, सँगसँगै रमाउने हो के। मान्छेहरू के भन्छ भने श्रीमती भनेको खुट्टाको जुत्ता हो अरे, एउटा गयो अर्को आउँछ, नभए जा भनिदिन्छ होइन। तर त्यो होइन, परमेश्वरले श्रीमतीलाई, स्त्रीलाई, नारीलाई के बनाएको त मात्र के बनाएको, सहयोगी बनाएको सँगसँगै। किनभने पुरुष एक्लै रहन असल थिएन, पुरुष एक्लै बस्न के थिएन, असल थिएन। दुईजना सँगै बसुन्, कुराकानी गरून् होइन, सँगसँगै रमाउन्, सँगसँगै जिउन्, सँगसँगै बाँचुन् भन्नको लागि परमेश्वरले बनाउनु भएको हो कि होइन? त्यसै गरी हामी उत्पत्ति 2:21-23 हेरौँ, त्यहाँ के भनेको छ भने फेरि कसैले पढिदिनुहोस्, उत्पत्ति 2:21-23।
यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो।
परमेश्वरले स्त्रीलाई पुरुषको करङबाट बनाउनु भयो, उसकै शरीरबाट बनाउनु भयो। आज के भन्छ, मैले कमाएको छु तैँले खाइरहेको छस् भन्छन्, त्यो होइन, उसले आफ्नै शरीरलाई खुवाइरहेको छ। किनभने यहाँ के भनेको छ, उसकै शरीरको उसकै करङ हो भनेको छ कि छैन? भनिरहेको छ कि छैन? म बाइबलको वचनबाट भन्दैछु है। त्यहाँ के भनेको छ भने स्त्री उसकै शरीर, उसकै हाडको हाड, उसकै मासुको मासु। हामी तल पनि हेरौँ त,
जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो।
ल्याउनु भयो। र 23मा के भन्नुभएको छ, मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनकि तिनी पुरुषबाट निकालिएकी हुन्। हामी स्त्री भनेको पुरुषबाट निकालिएको हो, हामी भनेको हाम्रो श्रीमानको अथवा पुरुषको चाहिँ हामी के हौँ, हाडको हाड, मासुको मासु हो। हाम्रो शरीर भनेकै हाम्रो पुरुष हो र पुरुषको शरीर भनेकै हामी हो। हामी उहाँबाट निकालिएको हो भने कसरी हामी अलग भयौँ, कसरी हामी दासी भयौँ? परमेश्वर यहाँ भन्नुभएको छ दासी नगर्ने भन्नुभएको छ? भन्नुभएको छैन, न त केही पनि भन्नुभएको छ। अर्को एउटा हामी पद एकदमै जोडले हेर्नेछौँ, त्यो पदमा चाहिँ परमेश्वरले अधिकार पुरुषलाई र महिलालाई कस्तो किसिमको दिनुभएको छ हामी बुझ्नेछौँ। उत्पत्ति 1:28 हेरौँ। उत्पत्ति 1:28 कसैले फेरि पढिदिनुहोस्।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
आमेन। यहाँ भनेको छ आदम तिमी फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, अधिकार गर्दै जाऊ, तिम्रो श्रीमतीलाई पछि पछि लगा, मन लाए राख, नमन लाए निकाल भनेको छ? भनेको छैन। यहाँ के भनेको छ, तिनीहरूलाई भनेको छ। तिनीहरूको मतलब पुरुषलाई पनि हो, महिलालाई पनि हो, हो कि होइन? तिनीहरूलाई भनेको छ, तिनीहरूलाई भनेको छ फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भनेर तिनीहरूलाई भन्नुभएको छ। भन्नुभएको छ कि छैन? यहाँ भन्नुभएको छैन, न पुरुष भन्नुभएको छ न महिला भन्नुभएको छ, कसैलाई पनि भन्नुभएको छैन। यहाँ मात्र के भनेको छ भने तिनीहरूलाई भन्नुभएको छ तिमीहरू फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, रमाउँदै जाऊ, खुसी हो, सँगसँगै जीवन बिताऊ जाऊ भनेर पठाउनु भएको छ। पठाउनु भएको छ कि छैन? छ साँच्चीकै। अनि त्यहाँ के थियो भने अदनको बगैँचामा के भनेको छ, तिनीहरूलाई वृद्धि हुँदै जाऊ भनेको छ, त्यसपछि श्राप आएको छ भन्ने कुरा छ होइन, पाप गरेको कुरा छ। तर तिनीहरू केही समय रमाएर बसे होला होइन, एकसँग एकअर्कासँग खुसी बाँड्दै, हाँस्दै, नाच्दै, गाउँदै अदनको बगैँचामा फलफुलहरू खाँदै बितायो होला नि, समय बितायो होला कि नहोला? बितायो होला। तर एक दिन के भयो त, शैतान आयो। के आयो? शैतान आयो सर्प भएर। अनि सर्पले के गर्यो त, तिनीहरूलाई परीक्षामा पार्यो। अनि स्त्रीले साँच्चीकै परीक्षामा परेर पाप चाहिँ गरेको हो, पुरुषले नखानु पर्ने नि त, म त खाँदैन है, मलाई त पर्ने भन्नु त मात्रै खा भन्दा होला, स्त्री मात्रै पतन हुन्थ्यो होला, पुरुषले किन खाएको त? गल्ती पुरुषको पनि छ कि छैन? यहाँ छ नि, दुइटैको गल्ती छ। किन पुरुषलाई गल्ती देखाउँदैन? महिलाको कारणले गर्दा अथवा स्त्रीको कारणले गर्दा मात्रै परीक्षामा पऱ्यो किन भनेको? अथवा मानौ स्त्रीलाई सर्पले छल गर्यो, उसले खायो, अनि उसले आफ्नो श्रीमानलाई खान दिएको हो नि, हो कि होइन? अह म त खाँदैन, परमेश्वर नखान भन्नुभएको छ, म त आज्ञा भङ्ग गर्दैन, तिमी खाऊ तिमी पतन हौ भन्नु नि त। उसले त खुरुक्क खाइदियो, जे भन्यो मानिदियो, किन मानेको त? पुरुषको पनि गल्ती छ होइन। अनि त्यहाँ के भयो, ऊ के भयो त, पुरुष र महिला दुवै पतन भए, त्यो ठाउँबाट निकालिए। निकालिनुभन्दा पहिला श्राप आएको छ, त्यहाँ सर्पले पनि श्राप पाएको छ, आदमले पनि श्राप पाएको छ र हब्बाले पनि श्राप पाएको छ। हामी अरू हेर्ने छैनौँ, आज हब्बाको कुरा मात्रै हेर्नेछौँ है। तपाईँहरू खोल्न सक्नुहुन्छ उत्पत्ति 3:15। उत्पत्ति 3:15 यसो लेखेको छ है त, जब आदम र हब्बाले पाप गरे, पाप गरिसकेपछिको कुरा हो यो। अनि त्यहाँ परमेश्वरले भन्नुभएको छ उत्पत्ति 3:15, त्यहाँ आदमले पनि पाएको छ, तर म आदमको कुरा गरिरहेको छैन, स्त्रीको मात्रै कुरा गर्दैछु। यहाँ लेखेको छ तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। होइन सरी, 16मा है त, 16मा के भनेको छ भने स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। योभन्दा पहिला तेरो श्रीमानले तँलाई अधीनमा राख्नेछ भनेको छ? अथवा आदमले, आदम मैले तँलाई सहयोगी बनाइदिएको छु, त त्यसलाई अधीनमा राख ल, अथवा हब्बा त उसको करङबाट निस्केको होस्, त उसको अधीनमा बस, उसले जे भन्यो त्यो गर भन्नुभएको छ परमेश्वरले। उहाँले त सँगै तिनीहरूलाई भन्नुभएको छ तिमीहरू फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ होइन, आफ्नो के गर त रमाउँदै जाऊ, खुसी हुँदै जाऊ, भरिँदै जाऊ भनेर आशिष दुइटालाई दिनुभयो।
तर जब शैतानले छल गर्यो, त्यहाँ आदमले पनि श्राप पायो, उसले पनि केही दुःखका कुराहरू पाएको छ र यहाँ स्त्रीलाई चाहिँ अहिले बल्ल अधीनमा राख्ने कुरा भएको छ। यहाँ के भएको छ? बल्ल के भन्नुभएको छ? स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरी वेदना, यो त सबैलाई थाहा छ कस्तो दुख्छ है। अनि त्यसपछि उहाँले तल भन्नुभएको छ दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ, त्यसले तँलाई अधीनमा राख्नेछ भनेर बल्ल 16 अध्यायमा हामीहरू चाहिँ अहिले बल्ल हामीले के गर्यौँ, हाम्रै कारणले मतलब हब्बाको कारणले हामी स्वतः पापी भयौँ होइन। अनि हामी त्यति बेला के भयो भने बल्ल उसले के पायो त, श्राप पायो, तेरो श्रीमानले तँलाई अधीनमा राख्नेछ, त्यसको अधीनमा बस्नु भनेर। तब बल्ल हामीले यहाँ के भयो त कुरा आयो अधीनमा बस्ने। फेरि यो कुरा बुझिराख्नुहोस् है, ओहो पाप गरेछ हब्बाले, अब त सधैँभरि अधीनमा राख्नुपर्छ मैले मेरो श्रीमतीलाई, होइन। पछि फेरि हामी छुटकारा भइसकेका छौँ, यो कुरा बुझिराख्नुहोस्। जब पाप गर्यो आदमले र हब्बाले, शैतानको दास भयो उनीहरू। पहिला के थिए? परमेश्वरका सन्तान थिए। पछि के भयो? पाप गरेपछि त्यो ठाउँबाट निकालिनु पर्यो, उनीहरू शैतानको दास भए। शैतानको दास भइसकेपछि ऊ विभिन्न परमेश्वरले हालिदिएको प्रेम केमा गयो? रिसमा, डाहामा, कामुकतामा गयो के होइन। त्यसपछि हरेक कुराहरूमा लोभी हुँदै गयो, हरेक कुरा बढ्दै गयो। त्यसपछि संसारमा दुष्टाइ बढ्दै गयो। त्यसपछि त्यत्तिकै रहेको छैन। अनि यहाँ हामी इजिकियल 18:20 हेऱ्यौँ भने त्यहाँ के भन्छ भने जसले पाप गर्छ त्यसले सजाय भोग्नुपर्छ, त्यसले नै। त्यहाँ आदम र हब्बाले पाप गरे, तिनीहरूले सजाय भोगे। हामी यूहन्ना 3:16 हेऱ्यौँ भने हामी सबैलाई थाहा छ होइन, कसले भन्छ ल है नहेरेर,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही तर त्यसले अनन्त जीवन पाओस्।
कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 अनुसार पछि के भयो? जब पहिला परमेश्वरले मानिसलाई एउटै अधिकारमा स्त्री र पुरुषलाई बनाउनु भयो, त्यसपछि पाप गर्यो, पतन भयो। पतन भएपछि अलिकति आफ्नो अधिकार स्त्रीले गुमाउन पुग्यो, मतलब पुरुषको अधीनमा रहनु पर्यो। तर पछि फेरि जब परमेश्वरले यस्तो संसारलाई प्रेम गर्नुभयो भन्नुभएको छ, परमेश्वरले यस्तो पुरुषलाई प्रेम गर्नुभयो भन्नुभएको छ, यहाँ यस्तो पुरुषलाई प्रेम गर्नुभयो, त्यसलाई त्यसको पापबाट श्रापबाट छुटकारा दिलाइनु भयो भन्नुभएको छ। यहाँ त के भन्नुभयो? संसार भनेको, संसारमा त सबै छ, पुरुष पनि छ, स्त्री पनि छ, बालक पनि छ, वृद्ध पनि छ, सबै छ, हो कि होइन? त्यसैले परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। संसारभित्र हामी महिला पनि पर्छौँ अथवा हामी स्त्री जाति पनि पर्ने गर्दछौँ। यति मात्र होइन, हामी गलाती 3:28 हेरौँ। गलाती 3:28 कसैले पढिदिनुहोस् जोले, एकदमै यहाँबाट आँखा सर्लङ्ग हुन्छ।
अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ।
आमेन।
आमेन।
के छ त 3:28 है, 3:28 के भनेको छ? अब न त यहुदी छ, न ग्रिक छ, न कमारा छ, न फुक्का, न त पुरुष न त स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। अब हामी कसैले पनि म पुरुष हुँ, तिमी मेरो दासी हो, तिमीले मैले जे भन्यो त्यो मान्नुपर्छ होइन चट्काउँछु भन्न कसैले पाउँदैन। किनभने परमेश्वरले यहाँ खुरुक्क भन्नुभएको छ। परमेश्वरले के भन्नुभएको छ भने यहाँ अब न पुरुष छ, न महिला छ, न ग्रिक छ, न धनी छ, न कोही पनि छैन, हामी सबै परमेश्वरमा एक छौँ। आमेन। विश्वास लाग्छ परमेश्वरको वचनमा? हामी सबै एक छौँ भनेपछि, एक छौँ भनेपछि छौँ छौँ छौँ, विश्वास गर्नेको लागि सबै कुरा छ। हामी विश्वास गर्छौँ नि परमेश्वरमा, विश्वास गर्छौँ भने आजदेखि होइन, हामी जब प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, जीवित उठ्नुभयो, त्यो दिनदेखि नै हामी सब एक भइसकेका छौँ। आमेन। अब हाम्रो कोही मालिक छैन, कोही पनि राजा छैन, कोही केही पनि छैन, हामी सबै के हौँ त? एक हौँ परमेश्वरमा। त्यसैले कसैले पनि स्त्रीहरूले अगाडि आएर बोल्न मिल्दैन, परमेश्वर काम गर्न मिल्दैन, तिमी अधीनमा बस्नुपर्छ, म त छाडा गोरु जस्तो हिँड्नुपर्छ भन्न मिल्दैन। हामी सबैजना एक अर्काको अधीनमा चाहिँ हुनुपर्छ। आमेन, आमेन। अब एउटा कुरा है, फेरि यहाँ कुरा रह्यो, ओहो परमेश्वर त हामीलाई त यस्तो ठुलो अधिकार दिनुभएको रहेछ महिलाहरूलाई, अहिलेसम्म हामीले बुझेको रहेन रहेछ, अधीनमा पो बसिरहेको थियौँ। त्यो होइन, हामी हेरौँ 1 कोरिन्थी 11:3। हामी सबैजना के हुन्छ भने परमेश्वर त्यहाँ के भनेको छ भने ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ भने पतिको शिर को हो त? को? पत्नीको शिर को?
पति।
पति। ख्रीष्ट भनेको प्रभु येशू ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ भने पत्नीको शिर चाहिँ पति हो। पढौँ है कसैले।
तर म तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ स्त्रीको शिर तिनको पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ।
आमेन। यति नै राखौँ। यहाँ के भनेको छ भने ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ भने पत्नीको शिर चाहिँ पति हो। फेरि हामी छाडा चाहिँ छैनौँ है। परमेश्वरले हामीलाई सँगसँगै रहन, खुसी रहन, एकअर्काको इच्छा आकाङ्क्षा बुझ्न, एकअर्कालाई आदर गर्नको लागि बनाउनु भएको। अब त हामी छाडा छौँ भनेर साइड भन्दै आफ्नो साइडमा लाग्ने होइन। फेरि हामी जे काम पनि गर्छौँ भने आफ्नो श्रीमानको अधीनमा गर्नुपर्छ। हामीले श्रीमानसँग सल्लाह लिनुपर्छ। जता मन लाग्यो त्यतै हिँडिदिने, जे मन लाग्यो त्यही खाइदिने, जे मन लाग्यो त्यही लगाइदिने। अब त म त यहाँ परमेश्वरले मलाई त तिमी बराबर पो अधिकार दिएको रहेछ अथवा तपाईँ बराबर अधिकार दिएको रहेछ, अब मैले जे पाएँ त्यही गर्न सक्छु भन्ने होइन। यहाँ ख्रीष्टको शरीर के अरे शिर चाहिँ परमेश्वर हुनुहुन्छ भने पत्नीको शिर चाहिँ पति हो भनेर भनेको छ। अनि अर्को कुरा के छ भने हामी त्यति मात्र बुझ्दैनौँ कि यूहन्ना 5:19 हेऱ्यौँ भने त्यहाँ के भन्छ भने कहिले पनि प्रभु येशू ख्रीष्टले म आफै गर्छु भन्नु भएन, मेरो पिताको इच्छा पुरा होस्, मेरो पिताले जे गर्यो म त्यो गर्छु, उहाँले जे देखाउनुहुन्छ म त्यो गर्छु भन्नुभएको छ। धेरै ठाउँमा भन्नुभएको छ म नै हो यो संसारमा सबै थोक म नै हो, मैले जे मलाई त्यही गर्छु। येशू ख्रीष्टले कहिले भन्नुभएको छ? उहाँले जहिले पनि आफ्नो पितालाई उचाल्नु भएको छ, उहाँलाई आदर दिनुभएको छ, उहाँलाई जहिले पनि उच्च स्थानमा राख्नु भएको छ। अनि परमेश्वर पिताले पनि आफ्नो पुत्रलाई अथवा प्रभु येशू ख्रीष्टलाई उचाल्नु भएको छ। अनि तब पो उहाँको के छ त एकदमै सम्बन्ध गहिरो छ, छ कि छैन? त्यहाँ येशू ख्रीष्टले आफूलाई उचाल्ने, परमेश्वरले आफूलाई उचाल्ने, आफ्नो तालमा हिँड्ने भइदिएको भए उहाँहरू बिचमा त्यति धेरै प्रेम पनि हुने थिएन र यो सायद कुनै कुरा नै हुने थिएन होला। त्यस्तै गरेर हाम्रो शिर भनेको अथवा स्त्रीको शिर भनेको पति हो। हामीले पतिको पनि भनेको मान्नुपर्छ, आफ्नो मनमानीमा हिँड्ने, जे पाए त्यही गर्ने होइन। अनि अर्को कुरा प्रायः जस्तो कस्तो हुन्छ भने पुरुषहरू कतै हिँड्नु पऱ्यो भने नसोधिकन हिँड्छ, टुई टुई लाएर कता गयो थाहै हुन्न, हो कि होइन भन्नुहोस् त? तर त्यस्तो चाहिँ गर्नुहुन्न, किनभने एकअर्कालाई हामीले आदर पनि गर्नुपर्छ। हामीले एकअर्कालाई आदर गर्नुपर्छ। आमेन, आमेन। जस्तै पास्टर बुवाको कुरा गरौँ, के गर्नुहुन्छ भने सामान्य दोकाननिर त्यहाँ हाम्रो घर नजिकको दोकान जानुहुन्छ भने पनि म दोकान गइरहेको छु है भन्छु, ताकि मलाई थाहा हुन्छ मेरो श्रीमान यहाँ जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ भने। अब नभनी गएन कहाँ गयो कहाँ गयो हुन्छ कि हुन्छ भन्नुहोस् त? हुन्छ नि। एक दिन के भयो भने हाम्रो घरनिर एकजना आमा बिरामी हुनुहुन्थ्यो, अनि पास्टर बुवा राति बाबु जन्मेको थियो हाम्रो, अनि पास्टर बुवा चाहिँ अब मान्छे बसेको देख्नुपर्छ के भयो कि भनेर जानुभएछ। अनि मैले यता हेरेँ पिसाब फेर्न जानुभयो होला, अब आउनुहुन्छ होला भन्छु, तब आउनै आउनु भएन। अनि मलाई कस्तो नराम्रो लाग्यो, कहाँ जानुभयो चिन्ता लाग्छ नि होइन एक किसिमको। अनि मैले बाबु सुतिसक्नु भएको थियो, अनि उहाँको कोठामा गएर बाबु दाइ कता जानुभयो, जानु त हेरेर आउनु कतै त्यहाँ हुनुहुन्छ कि भनेर उहाँलाई पठाएँ, उहाँ त्यहीँ हुनुहुँदो रहेछ। एक दिनको कुरा मात्रै हो, पास्टर कहिले पनि नसोधेर जानकारी नदिकन जे मलाई त्यही गर्नु न, अथवा कसैलाई केही दिनु छ, चर्चको लागि केही गराउनु छ, घरको लागि केही गर्नु छ, अथवा खानेकुरा किन नहोस्, उहाँ हरेक पल मलाई कल गर्नुहुन्छ, घर नजिकै हुनुहुन्छ भने मसँग सोध्नुहुन्छ यो गर्दा कस्तो होला, कस्तो मतलब नगर्दा कस्तो होला भनेर। त्यस्तो भयो भने के हुन्छ, आफूलाई पनि आनन्द आउँछ, मान हुन्छ नि त। हामी नगर्ने थोरै हो, उसलाई मन लाग्यो गर्ने, हामी चाहिँ हेरे हेरे ल गऱ्यो भने थाहा पायो श्रीमानले त हो त्यत्रो काम गरिसक्नु भएको रहेछ, पछि गरिसक्यो थाहा पायो, के मतलब भयो? श्रीमानले पनि सोध्नुपर्छ, श्रीमतीले पनि सोध्नुपर्छ क्या हामीले यदि राम्रो सम्बन्ध बनाउनु छ भने। अनि म पनि हरेक कुरा सानो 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 कुरा पनि सोध्छु, कहिलेकाहीँ त उहाँ तिमी नगर्ने कुरा भन्नुहुन्छ, आफै भन्नुहुन्छ। फेरि मेरो बानी के छ भने सोध्ने बानी छ कि आफै जे पाइ त्यही गर्दिनँ। उहाँले पनि मलाई सोध्नुहुन्छ, मैले पनि उहाँलाई सोध्छु। अनि हाम्रो बिचमा के छ, एकअर्काप्रति शङ्का छैन, एकअर्का केही पनि छैन। किनभने हामी जे गर्छौँ, मेरो पासवर्ड उहाँसँग छ, उहाँको पासवर्ड मसँग छ, मेरो मोबाइल उहाँसँग छ र मेरो मोबाइल उहाँसँग, उहाँको मोबाइल मसँग। अनि शङ्का भन्ने कुरै हुँदैन, त्यहाँ रिस भन्ने कुरै हुँदैन, झगडा भन्ने कुरै हुँदैन। मैले यो तपाईँहरूलाई 1 कोरिन्थी 11:3 के शिक्षा दिन खोजेको भन्दाखेरि हामीहरूले अधिकार पाएका थियौँ, बिचमा गुमायौँ, फेरि पायौँ, फेरि पाइसके पनि हामी अहिले छाडा चाहिँ छैनौँ। हामी के छैनौँ त? छाडा छैनौँ। हामी श्रीमानको अधीनमा म पनि बस्नुपर्छ, मेरो अधीनमा श्रीमान पनि बस्नुपर्छ। उहाँ बिना काममा हिँड्न पाउनुहुन्न। र तपाईँहरूले पनि आफ्नो श्रीमतीलाई पनि पुरै कब्जा गरेर जे भन्यो त्यो गर्नै पर्छ, होइन भने बाबा तिम्रो मेरो छुडो हुन्छ, मतलब भने बिछोड हुन्छ भन्न श्रीमानले पनि पाउँदैन। श्रीमतीले पनि मैले पुरै अधिकार पाएको छु, अब त म जता पनि जान्छु भन्न पनि पाउँदैन। आमेन। हामी सबैजना श्रीमानको पनि र श्रीमतीले श्रीमानको र श्रीमानले श्रीमती दुवैको एकअर्काको अधीनमा बस्नेछौँ। अनि हामीले सुरुमा हेऱ्यौँ परमेश्वरले स्त्रीलाई केबाट बनाउनु भयो त? पुरुषको करङबाट बनाउनु भयो। केबाट बनाउनु भयो? करङबाट। करङबाट बनाइसकेपछि जस्तै मानौ अहिले आगो छ भने म आफ्नो औँलालाई पुरै आगोमा घुसाउन सक्छु, अथवा ब्लेडले मेरो हात काट्न सक्छु?
सक्दिनँ, किन भन्दा म मेरो हातलाई एकदमै प्रेम गर्छु, म मेरो शरीरलाई एकदमै प्रेम गर्छु। त्यस्तै गरेर श्रीमतीलाई पनि हामीले एकदमै प्रेम गर्नुपर्छ र श्रीमतीले पनि श्रीमानलाई एकदमै प्रेम पनि गर्नुपर्छ, आदर पनि एकदमै आदर गर्नुपर्छ र प्रेम पनि। यो संसारमा प्रेम नचाहिने मान्छे कोही पनि छैन। जनावरलाई पनि प्रेम चाहिन्छ भने पुरुषलाई होइन आदर मात्रै चाहिन्छ, प्रेम चाहिँदैन भन्न मिल्दैन। स्त्रीलाई र पुरुषलाई दुवैलाई प्रेम पनि चाहिन्छ र आदर पनि एकदमै चाहिन्छ। एकअर्का दुवैलाई हामीले आदर अनि प्रेम गऱ्यो भने हाम्रो जीवन नै के हुन्छ? स्वर्ग हुन्छ। तर यहाँ तपाईँले सोच्नुभयो होला टपिक छ अर्कै, यहाँ कुरा अर्कै आयो, त्यो होइन, हामी पछि आउँदैछौँ है। अहिले मैले के भन्दैछु भने महिलाको अधिकारको कुरा र बिचमा पतन भएको र फेरि अधिकार पाइसकेको कुरा र अधिकार पाइसकेपछि हामी छाडा छैनौँ भन्ने कुरा गर्दैछु। हामी छाडा छैनौँ, एकअर्काको हामी अधीनमा बसेर काम गर्नुपर्छ। अब हामी नयाँ नियममा आउँ। जब हामीले परमेश्वर पिताले हाम्रो लागि रगत बगाउनु भयो प्रभु येशूले, अनि गाडिनु भयो, मारिनु भयो, गाडिनु भयो, फेरि बौरी उठ्नुभयो, त्यसपछि प्रभु येशू ख्रीष्टले पुरुष र महिलामा कतिको भिन्न, मतलब कतिको भिन्नता गर्नुभएको छ, कतिको छुट्याउनु भएको छ, हामी त्यो हेर्नेछौँ है त। हामी नयाँ नियममा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले पुरुषलाई मात्रै चङ्गाइ दिएको, पुरुषलाई मात्रै आशिष दिएको, पुरुषलाई मात्र छुटकारा दिएको, पुरुषलाई मात्र क्षमा दिएको देख्छौँ र देख्छौँ हामीहरू? देखिरहेका छैनौँ। त्यहाँ त परमेश्वरले पुरुषलाई पनि उत्तिकै छुटकारा दिनुभएको छ, क्षमा दिनुभएको छ, चङ्गाइ दिनुभएको छ, आशिष दिनुभएको छ। महिलालाई पनि बराबरको अधिकार दिनुभएको छ कि छैन? उहाँले बराबर गर्नुभएको छ। अनि हामीले हेऱ्यौँ भने मरियमलाई हेऱ्यौँ भने, अनि मार्था र मरियमलाई हेऱ्यौँ भने उहाँले आफ्नो चेला सरह आफ्नै पाउमा बस्न दिनुभएको छ, सँगै खानुभएको छ, सँगै हिँड्नुभएको छ, एउटा एकदमै प्रेम गर्नुभएको छ कि छैन? गर्नुभएको छ नि है। त्यस्तै गरेर परमेश्वरले अहिले हामीलाई स्वतन्त्र गरिसक्नुभयो, त्यसैले हामीलाई के गर्नु भएन त? छुट्याउनु भएन, सँगसँगै राख्नुभयो, सँगै सँगै खान दिनुभयो, सँगै सबै कुराहरू सबै एउटै तरिकाले गर्नुभएको छ। हामी यूहन्ना 4:28-29 कसैले खोलेर पढिदिनुहोस्। यूहन्ना 4:28-29।
तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए।
आमेन। यहाँ के भनेको छ भने प्रभु येशू ख्रीष्टले पुरुषको ठाउँ गएर भविष्यवाणी गरेर सुसमाचार सुनाउन मात्रै पठाएको भए पनि त हुन्थ्यो नि। यहाँ परमेश्वर एउटा त्यो व्यभिचारी स्त्री हो, धेरैजना पति थिए उसका, धेरैजनासँग उसले सुत्ने उठ्ने काम गर्थ्यो, अनि तर पनि त्यहाँ गएर उसको भविष्यवाणी उसको जीवनमा गरिसकेपछि त्यो स्त्री दुगुरेर गएर ए उहाँ आउनुभएको छ, उहाँ त होइन भनेर उसले सुनाएर अरू मान्छेहरूलाई पनि लिएर आएको छ। त्यो पनि एउटा सुसमाचार जस्तै हो। सुसमाचार भनेको ट्र्याक्स बोकेर पुरै झोला बिरेर पहाडतिर हिँड्नै पर्छ भन्ने होइन। त्यो पनि के भनेको छ भने उसले बोलाएको छ, हेर त्यहाँ अगमवक्ता सायद त्यही त होइन, उहाँ नै त होइन भनेर उसले के गरेको छ, मान्छेहरूलाई बोलाएर ल्याएको छ। के गरेको छ? बोलाएर लिएर आएको छ। अनि मैले भन्न चाहेको के हो भने यहाँ परमेश्वरले स्त्रीलाई र पुरुषलाई छुट्याउनु भएको छैन आफ्नो काम गर्नको लागि। यहाँ उहाँले स्त्रीलाई पनि काम गर्न लगाउनु भएको छ, पुरुषलाई पनि काम गर्न लगाउनु भएको छ, पुरुषलाई आफूसँगै हिँडाउनु भएको छ। अनि स्त्रीको ठाउँमा पनि उहाँ बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, उठ्नुहुन्थ्यो, कतिजनालाई क्षमा गर्नुहुन्थ्यो, अनि अबदेखि पाप नगर जाऊ भनेर पठाउनुहुन्थ्यो। ती को थिए त? स्त्रीहरू पनि थिए। हामी लुका 8:2-3 हेऱ्यौँ भने त्यहाँ के छ भने स्त्रीहरूले धनले सेवा गरेको छ परमेश्वरलाई। केले सेवा गरेको छ? धनले। स्त्रीहरू त अब परमेश्वर कामै गर्न चाहँदैन, परमेश्वर कामै गर्न हुँदैन भनेपछि उहाँले किन उहाँको धनको सेवा लिएको नि, उहाँको धन किन लिएको त स्त्रीहरूको? अहिले धेरैजना यस्तो मान्छेहरू हुनुहुन्छ जो गाउँ गाउँमा जान सक्नुहुन्न, परमेश्वरको सेवाकाई गर्न चाहनुहुन्छ, सक्नुहुन्न भने धेरै पार्टनरसिप गर्छ नि, गर्छ कि गर्दैन? त्यस्तै गरेर उहाँहरूले धनले सेवा गरेको छ परमेश्वरको। केले सेवा गरेको छ? धनले सेवा गरेको छ। हामी पढौँ त लुका 8:2-3 सबैजनाले पढौँ, एकजना जोरले पढिदिनुहोस् है,
कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मगदलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए,
तल पनि पढौँ।
हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे।
धनले उहाँको सेवा गरे।
तनले भनेको ठाउँ ठाउँमा गएर होइन, शारीरिक रूपमा गरे गर्छन् कसैले भने, कसैले चाहिँ धनले पनि परमेश्वरको सेवा गरेको देखियो। यहाँ स्त्रीहरूले धनले सेवा गरेको पाइयो। मैले एउटा किताबमा पढेको, पश्चिमी मुलुकहरूमा 80% मान्छेहरूले मतलब स्त्रीहरूले चाहिँ धनले सेवा गरेको पाइन्छ। उनीहरू अब आफ्नो जबले गर्दा हरेक कुरामा बिजी देखिन्छ भने उनीहरू आफू जान नसके तापनि उनीहरूले धन पठाएर परमेश्वरको अहिले पनि सेवा गरेको भेटिन्छ। तर पनि मान्छेहरू के भनिदिन्छ भने स्त्रीले गर्नुहुन्न, उसको धन त गइरहेछ नि। हामी जो सक्षम छौँ, म के भन्न चाहन्छु भने यो मण्डलीभित्र हामी अहिले जति पनि छौँ, हामी जो सक्षम छौँ, जोसँग जे वरदान छ त्यसले आफूलाई चलाउनुहोस्, अगाडि बढ्नुहोस्, कसैले रोक्न सक्दैन। किनभने परमेश्वरले भनिसक्नु भएको छ हामी एक हौँ भनेपछि एक हौँ हौँ हौँ। जस्तै मानव म एउटा इक्जाम्पल दिन चाहन्छु, पास्टर बुवा ठाउँ ठाउँमा जानुहुन्छ, प्रचार गर्नुहुन्छ, म घरमै बसिरहेको छु होइन अहिले। अनि मानव घरभित्रै बसेर फेरि आशिष नआउने भन्ने कुरा होइन, मैले पास्टर बुवाले घुँडा टेकेको छु, प्रार्थना गरेको छु भने त्यो आशिष मसँग पनि आउँछ, त्यो इनाम मसँग पनि बाँडिन्छ होइन, बाँडिन्छ। तर मैले भन्न चाहेको के हो भने यो संसारमा हामी यत्तिकै छौँ, यो संसार हाम्रो लागि अस्थायी घर हो नि होइन। चाहे हामी जति धनी हौँ, चाहे जति सुकै बङ्गला होस्, ठुलै ठुलै जग्गा किन नहोस्, तर हामी यो संसार छोडेर एक दिन न एक दिन जान्छौँ। अनि हामी माथि गएपछि के खाली हात जानु, ट्याँ परेर प्रभु मैले त मेरो छोरालाई दुध खुवाएँ, घरको झाडु लगाएँ, भाँडा धोएँ, यति हो प्रभु भन्नु। माथि गयो भने त मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी कोही छैन। माथि गयो भने त एक्लै एक्लै छ, किनभने माथि पुरुष र स्त्री छ छैन। हामी सब एक हुनेछौँ माथि, माथि हाम्रो आत्मा हो, हामी सब एक हुनेछौँ। त्यहाँ मेरो श्रीमानले गर्नुभएको हो नि त, म घरमा बसेर भात पकाएको हो, के भात पकाउने हो, मैले फेरि भात पकाउने आधै गरेर आन्दोलन नगर्नु फेरि हो, खाना पकाउने हो, घरको काम गर्ने हो, तर हामीले आफ्नो इनाम पनि त खोजी गर्नु पऱ्यो नि, हो कि होइन? हामीले इनामको खोजी गर्नु परेन, संसारमा हल्लिराख्ने अनि माथि गयो भने त्यहाँ परेर अरूले चाहिँ मुकुट लाउँछ, हामीले यस्तरी ताली बजाउने धन्यवाद प्रभु भनेर, अनि मैले पनि मुकुट लाउनु परेन, पऱ्यो कि परेन?
पर्यो।
मलाई त लाग्छ है, म पहिल्यैदेखि अलिकति भन्ने हो भने मेरो केटाको जस्तो बानी थियो, म केटा छ होइन फेरि केटा जस्तो, मलाई केटा हो म त केटी हो, त्यो काम गर्न हुन्न भन्ने मैले कहिले सोचिनँ, कहिले सोचिनँ। म गर्न मन लाग्थ्यो, प्रायः मलाई केटाहरूको काम गर्न मन पर्थ्यो भन्नाले अब घरको त्यो काम भन्दा पनि बाहिरको काम अलि बढी गर्न मन पर्थ्यो। त्यसैले पनि मलाई त माथि गयो भने पास्टर बुवाले मुकुट लगाएको ताली बजाउन मन छैन, साँच्चीको ताली चाहिँ बजाउँछु, मैले भन्न खोजेको फेरि रिस माने भनेको होइन कि मेरो लागि पनि त पास्टर ताली बजाउनु पऱ्यो नि, हो कि होइन भन्नु त हो नि। हामीले एकअर्काको ताली बजाउनु पऱ्यो, परमेश्वरको काम गर्नु पऱ्यो। हामी अहिले यहाँ छौँ भने हामी अहिले घरमा छौँ, बिजी छौँ, बच्चा छ, सबै छ, तर हामी त्यसको बावजुद प्रार्थना गर्न सक्छौँ नि। प्रार्थना गरेको पनि इनाम छ। मण्डलीको लागि प्रार्थना गर्न सक्छौँ, आफ्नो श्रीमान बाहिर जानुहुन्छ भने उहाँको लागि प्रार्थना गर्न सक्छौँ, आफ्नो लागि पनि प्रभु मलाई पनि यो ठाउँबाट बाहिर जाने तपाईँको काम गर्ने बनाउनुहोस् भन्न सक्छौँ। अनि छिमेकीसँग बस्छौँ भने ए तिम्रो श्रीमान यस्तो, मेरो श्रीमान यस्तो, मेरो छोरा यस्तो, त्यो नभनेर हामी परमेश्वरको सुसमाचार पनि त सुनाउन सक्छौँ नि। सक्छौँ कि सक्दैनौँ? मलाई प्रायः म घरमा हुन्छु, म एक्लै कोठामा हुन्छु, मलाई अरूहरूले भन्नुहुन्छ तिमीलाई बोर लाग्दैन कोठाभित्रै पागल हुन्छन् होला मान्छे। मलाई पागल सागल केही हुन्न, किनभने बाहिर गएर अब अन्य जाति हुनुहुन्छ, उहाँहरूसँग अब धेरै कुराहरू गऱ्यो भने त्यही अन्य जातिकै कुरा गर्ने त हो नि होइन, अनि झ्याउ लाग्छ फेरि। त्यो हुनुभन्दा बरु कोठामा बसेपछि के हुन्छ, कमसेकम केही नभए पनि आफ्नो दिमाग त अन्य जातितिर जाँदैन नि त होइन, संसारीतिर जाँदैन। अनि मलाई केही बोर लाग्दैन, एउटा कोठामा दिनभरि बस्छु। अस्ति हाम्रो घरमा एउटा भाइ आएको थियो, त्यसले मलाई दुई तिनचोटि भनिसक्यो, पास्टर आमा तपाईँले यो कोठामा बस्दा अब त वाक्क लाग्दैन, कति बस्नुहुन्छ क्या भन्नुहुन्थ्यो। मलाई वाक्क लाग्दैन, किन भनेपछि बाहिर गएर अनावश्यक बोलेर मुखबाट केही कुरा फुत्काउनु भन्दा बरु कोठामा बन्द भएर बस्नु नै मलाई ठिक लाग्छ। अनि हामी चाहिँ महिला भनेर घरको मात्रै धन्दामा नलागेर बाहिर पनि जान पर्छ भनेर चाहिँ म भन्न चाहन्छु। अब है अर्को कुरा, यो कुरा भयो परमेश्वरले आशिष, चङ्गाई, क्षमा हामी सबैलाई बराबर दिएको कुरा भयो। अब अर्को कुरा हेर्ने हो भने जब प्रभु येशू ख्रीष्ट पक्रिनु भयो, मारिनु भयो, गाडिनु भयो, त्यहाँ के भयो हामी त्यो हेर्छौँ है त। त्यहाँ कतिको पुरुष बहादुरले साथ दिए, कतिको महिलाहरूले साथ दिए, हामी त्यो पनि हेर्छौँ है त। हामी हेऱ्यौँ भने यूहन्ना 19:25 हेरौँ। यूहन्ना 19:25 के छ भने अन्तिम समयमा महिला दिदीबहिनीहरू प्रभु येशू ख्रीष्टको क्रुसको छेउमा बसेको पाउँछौँ। हेरौँ है त 19:25, यूहन्ना 19:25 हेरौँ। अन्तिम घडीमा त्यहाँ पुरुष दाजुभाइ त टाप ठाउँको ठाउँ भागेको छन्, तर महिला दिदीहरू त्यहाँ छन्। कसैले पढिदिनुहोस् 19:25 यूहन्ना।
यसकारण सिपाहीहरूले यो काम गरे। अनि येशूको क्रुसमा नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए।
त्यहाँ के छ? अन्तिम घडीमा को छन् त? त्यहाँ स्त्रीहरू छन्, स्त्रीहरू छन् त्यहाँ क्रुसको नजिकै। उनीहरूलाई यो डर लागेन, ओहो योसँग त यो सँगै रहेछ भने हामीलाई पनि मार्देला, कतै हामीलाई गाली गर्ला, पिट्ला भन्ने डर लागेन। येशू ख्रीष्टको अन्तिम घडीमा, दुःखको घडीमा, एकदमै कष्टको घडीमा त्यहाँ को छन् त? स्त्रीहरू नै छन्। त्यसैले स्त्रीहरूलाई कहिले पनि हामीले कमजोर ठान्नुहुन्न। हामी मेन्टालिटी रूपले एकदमै बलियो हुन्छ कि स्त्रीहरू। जति पीडा स्त्री सहन सक्छ त्यति सहन सक्दैन। अहिले बच्चा पाउन यदि पुरुषलाई भन्नुपर्छ आँखाबाट नाकबाट सानो सबै ठाउँबाट आँसु आउँछ, हो कि होइन? धेरैजनाले के भन्छ भने स्त्री कमजोर हुन्छ, स्त्री शारीरिक रूपले कमजोर हुन्छ होला त्यो, किनभने लडाइँ खेल्नु पऱ्यो भने अहिले पुरुषले एक मुक्का हानेर ढलाइदिन्छ होला होइन। तर मेन्टालिटी रूपले भन्ने हो भने पुरुषभन्दा महिला बलियो हुन्छ। अब जस्तै म प्रेग्नेन्ट भएँ, बच्चा पाएँ होइन, हाम्रो ब्लिडिङ हुन्छ त्यो समयमा, अनि एकदमै कमजोर भएको हुन्छ हामीहरू, हो कि होइन भन्नुहोस् त? कमजोर भएको हुन्छ। तैपनि मलाई त्यति साह्रो कमजोर जस्तो लाग्दैन। पास्टर बा कहिलेकाहीँ बाहिर यस्तो थकेला आज मलाई साँच्चीकै कति सुत्नुहुन्छ भने चाहिँ साँचो उहाँ आएर सुतिहाल्नुहुन्छ कि, उहाँको एकदम मिठो निद्रा आउँछ उहाँलाई। अनि कति सुत्नुहुन्छ भने चाहिँ होइन कि आज यस्तो थाकेँ होला, अलिक कमजोर भयो कि भन्नुहुन्छ क्या त्यत्तिकै। मैले भन्न चाहेको के भने पुरुषहरूलाई अलिकति गर्नुपर्छ। जन्म लगभग 14 वर्ष भएदेखि मिन्स हुन्छ, मिन्स भएपछि अलिअलि ब्लिडिङ हुन्छ होइन, त्यसै बच्चा हुन्छ त्यहाँ धेरै ब्लिडिङ हुन्छ, तैपनि आइमे मान्छे अहिले पनि बलियो हुन्छ। अब सहर बजारमा हामीहरू त बसेर खान्छौँ, कति ठाउँमा त के हुन्छ भने पहाडतिर बाबुहरूले कहिलेकाहीँ कुरा गर्नुहुन्छ, आमा बुवाहरूले आमाले गरेको दुःख त्यो सम्झ्यो भने अनि स्त्री बलियो होइन, शारीरिक रूपले पनि बलियो, मेन्टालिटी झनै बलियो हुन्छ। यहाँ त्यही छ, ऊ डराएको छैन, अन्तिम घडीसम्म पनि क्रुसको छेउमा बसेको छ। स्त्रीहरू बसेको छ कि छैन? अब महान चेलाहरू कहाँ गए त्यो पनि हेरौँ है त हामीहरू। अन्तिम दिनमा चाहिँ हामी हेरौँ मत्ती 26:56 हेरौँ, पुरुषहरू कहाँ गए त्यो पनि हेरौँ। मत्ती 26:56 एकजनाले पढिदिनुहोस्।
तर अगमवक्ताहरूका धर्मशास्त्रहरू पुरा होऊन् भनी यी सबै
यी सबै हुन आएका हुन्।
हुन आएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे।
यहाँ के छ भने अन्तिममा हेरौँ, सबै चेलाहरू उहाँलाई छोडेर भागे। के भए? सबै छोडेर भागे, तित्तर बित्तर भए। अझ एउटा कुरा भन्ने हो भने यहाँ मर्कुसको नाम चाहिँ लेखेको छैन, मैले यसो हेरिरहेको थिएँ, मर्कुस चाहिँ नाङ्गै भागेको कुरा देखेको छ। यहाँ नाङ्गै भागेको कुरा मर्कुसको पुस्तकमा गरेको, किनभने जवान छ, त्यहाँ येशूका चेलाहरू थिए, येशूका चेला बाहेक अरू भाग्ने चान्सै भएन होइन, किनभने येशूसँग हिँड्ने चेलाहरू भाग्ने हुन् नि, कतै मलाई पक्रिन्छ कि हिजो अस्ति देखेको थियो कि भनेर। यहाँ के भनेको छ भने अन्तिम जब येशू ख्रीष्टको एकदमै दुःखको घडी थियो, त्यहाँ पुरुषहरू चाहिँ साथमा थिएन, महिलाहरू नै साथमा थियो। तर आज धेरैले के भन्छ भने पुरुषहरू दाजुभाइले मात्र परमेश्वर सेवाकाई गर्नुपर्छ, पास्टरनी भयो, ओहो पास्टरनी अलिकति राम्रो नजरले हेर्दैन। पास्टर भनेपछि के हुन्छ भने पास्टरले चलाएको, मैले भन्न खोजेको पास्टर पास्टरनी भनेको होइन है, एकल महिला हुन्छ नि, पास्टरनी मात्र त्यहाँ छ भने लेडिज त्यहाँ जेन्ट्सलाई चाहिँ उसको सहायकमा अथवा उसको माथि वा उसको हेल्परको लागि राखिदिन्छ के, पुरै जिम्मा उसकोमा दिँदैन, कति ठाउँमा दिँदैन, फेरि धेरै ठाउँमा दिन्छ पनि, फेरि हाम्रो मण्डलीको कुरा गरेको होइन है। धेरै ठाउँमा के छ भने पास्टरनी अथवा लिडर डिकन हुन चाहिँ लेडिजले सुहाउँदैन भन्ने खालको छ। तर यहाँ अन्तिम घडीमा साहसका साथ बसेको भनेको लेडिज नै देख्छौँ। कसलाई देख्छौँ? स्त्रीलाई नै देख्ने गर्दछौँ। र अन्तिम घडीमा पुरुषहरू चाहिँ सबै भागा भाग भए। अझ पत्रुसले चाहिँ मत्ती 26:72 हेरौँ, पत्रुसले झन् 3 पटक इन्कार गरेको छ, होइन होइन म त चिन्दैन, कहाँ चिन्नु म, होइन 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 भनेको छ, भनेको छ कि छैन? तर महिला दिदीबहिनीहरू चाहिँ उहाँको छेउमा बसेर रोएर बसेको देखिन्छ। पुरुषहरू चाहिँ होइन होइन म कहाँ हिँड्नु, हिँडेकै होइन त्यत्तिकै भनेर बहाना बनाएर भागेको छ। को भागेको छ? पत्रुस भागेको छ। भागेको छ कि छैन? भागेको छ। म कहाँ चिन्नु, हेर्नु त सबैले मत्ती 26:72 हेर्नुहोस् त।
तिनले फेरि भने, तिनले फेरि शपथ खाएर भने, तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिनँ।
ल जोले भन्नु है एकदम। हेर्नु, पहिला चाहिँ येशू सँगसँगै हिँड्ने, प्रभु मलाई पनि बोलाउनुहोस् न म पानीमाथि हिँड्छु भन्ने होइन, त्यत्रा ठुला ठुला कुरा गर्ने मान्छे जब पछि सङ्कष्ट घडी आयो, कहाँ चिन्नु म चिन्दैन, हिँडेको होइन त्यत्तिकै भनेर 3 चोटि भनेको छ। यो त मैले एकपटक देखाएँ होइन, 3 पटक भनेको छ। कहाँ चिन्नु म चिन्दिनँ, होइन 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 भनेर त्यहाँबाट भागेको छ। को भागेको छ? चेलाहरू, पुरुष भागेको छ। को भागेको छ? पुरुष भागेको छ है। अनि फेरि हामी मर्कुस 14:51-52 हेरौँ, त्यहाँ चाहिँ नाम तोकेको छैन, तर एकजना जवान चाहिँ नाङ्गै भागेको छ। हेर्नुहोस् त मर्कुस 14:51-52, मलाई लाग्छ त्यो मर्कुस भागेको हुनुपर्छ।
मर्कुस 14:51-52 हेर्नुहोस्, दिदीबहिनीबाट पनि पढ्नुहोस् है।
आफ्नो शरीरलाई एउटा सुती कपडाले मात्र बेरेको एकजना जवान उहाँको पछि लाग्यो। तिनीहरूले त्यस जवानलाई समाते, तब कपडा छोडेर त्यो नाङ्गै भाग्यो।
नाङ्गै भाग्यो। अब अरू भाग्ने कुरै भएन, अरूलाई समात्ने पनि कुरै भएन। ती भनेको चेलाहरूकै एउटा चेला हुनुपर्छ, त्यहाँ नाम तोकेको छैन, ऊ चाहिँ नाङ्गै भागेको छ। म त भन्नाले ए यो पनि त्यहीसँग आएको कि भनेर अरू त्यहाँ सिपाहीहरू अरू अरू मान्छे छोप्न खोज्दाखेरि चाहिँ उसले आफूले त्यो बेरेको लुगा थियो, त्यो लुगा नै छोडेर चादर छोडेर भागेको छ, त्यो नाङ्गै भागेको छ। भनेपछि हेर्नुहोस् कति डराएर भागे पुरुषहरू, महान पुरुषहरू। फेरि मैले यहाँ हेप्न खोजेको छैन, म लास्टमा पछि पुरुषको पनि तारिफ गर्नेवाला छु। मैले यहाँ देखाउन मात्रै खोजेको, किनभने महिला कमजोर हुँदैन। किनभने जसले महिलालाई कमजोर भन्यो, यहाँ देखियो नि पुरुष भागेको छ, महिला कतै भागेको छ? महिला भागेको देख्नुभयो? यहाँ भाग्नु भएको छैन, तर पुरुषहरू भाग्नु भएको देखिन्छ होइन। अनि माथिको कुराले हेर्ने हो भने हामी अब माथिको त्यो जति पनि उदाहरणहरू हेऱ्यौँ हामीले, इक्जाम मतलब बाइबलबाट हेऱ्यौँ, त्यहाँ सबैजना पुरुष भागेको, पुरुष डराएको, पुरुषले इन्कार गरेको देखिन्छ। महिला भागेको, महिला डराएको, महिलाहरूले स्त्रीहरूले मतलब डराएको, भागेको, इन्कार गरेको हामीले भेटायौँ? भेटाएनौँ। त्यसैले परमेश्वर प्रभु येशू ख्रीष्टले नै हामीलाई सुसमाचार नसुनाऊ, तिमी अगाडि गएर नबोल, तिमीले बोल्न हुँदैन भनेर रोकेन भने अरू रोक्ने को? यो संसारमा अरूले रोक्न मिल्छ? मिल्दैन। स्वयं परमेश्वर मतलब परमेश्वरबाट आएको उहाँको पुत्र, त्रिएक भनेको ती एउटै परमेश्वर तिनवटा होइन, उहाँले रोक्नु भएन भने मान्छे रोक्ने को? स्त्रीलाई कोही पनि होइन। कोही हो? कोही पनि होइन। अनि अर्को कुरा हेऱ्यो भने हामीले जब प्रभु येशू ख्रीष्ट मारिनु भयो, गाडिनु भयो, जीवित उठ्नुभयो नि, त्यसको सबैभन्दा पहिला चिहानमा पुग्ने पनि महिला नै छ। हेर्नुहोस् त तपाईँ 20:1 हेर्नुहोस्, यूहन्ना 20:1 हेर्नु भने त्यहाँ पुरुष कोही गएको छैन। ओहो परमेश्वरले हिजो म 3 दिनमा जीवित उठ्छु भन्नुभएको थियो, जानु पर्यो क्या, उठ्नुभयो होला भनेर कोही गएको छैन। तर महिला दिदीबहिनीहरू त्यहाँ जानुभएको छ, त्यहाँ स्त्री जानुभएको छ। हेर्नुहोस् त यूहन्ना 20:1
हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्।
अलि जोरले पढ्नुहोस् त, अलि जोरले।
हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्।
आमेन। हप्ताको पहिलो दिन सबैभन्दा बिहान महिला दिदीबहिनीहरू स्त्रीहरू नै येशू ख्रीष्टको चिहान नजिक गएका छन्, त्यहाँ पुरुषहरू कोही पनि गएको छैन। र अर्को कुरा भन्यो भने सबैभन्दा पहिला येशू ख्रीष्ट देखिनु पनि महिलासँग नै भएको थियो, स्त्रीसँग देखिनु भएको थियो, पुरुषसँग देखिनु भएको थिएन। हामी हेर्न सक्छौँ मत्ती 28:8 हेर्न सक्छौँ, येशू ख्रीष्टको पुनरुत्थान भयो है, फेरि जन्मी जीवित हुनुभयो उहाँ भनेर सुसमाचार सुनाउने पनि येशू ख्रीष्टका चेलाहरू थिएनन्, ती स्त्रीहरू नै थिए। येशू ख्रीष्ट फेरि जीवित उठ्नुभयो भनेर सुनाउन जाने पनि को थिए?
स्त्री।
स्त्रीहरू नै थिए, मतलब नारीहरू नै थिए। त्यसैले अहिले के गरिन्छ भने महिलाहरूलाई कमजोर ठानिन्छ, तर त्यो बेलादेखिको इतिहासलाई हामीले हेऱ्यो भने महिला कुनै ठाउँमा पनि कमजोर हामी देख्दैनौँ, न पहिला न अहिले। मत्ती 28:8 पढ्नुहोस् त, एकजनाले यूहन्ना 20:17-18 पनि खोलिराख्नुहोस् है, पढ्ने मन भयो।
अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे।
को गयो खबर दिन?
स्त्री।
स्त्रीहरू गए। उहाँका चेलाहरूलाई खबर दिन पनि स्त्री नै गएको भेटिन्छ। त्यहाँ पुरुषहरू गएको छैन। मलाई लाग्छ उहाँ विश्वासै थिएन, अब कहाँ हिजो मारिसक्यो, त्यत्रो कुटेर मारे, अब कहाँ उठ्नु, उठ्दैन होला भन्ने सोच थियो होला, त्यसैले त गएन, हो कि होइन? गएन त्यसैले त। अब जस्तै मानौ यहाँ अहिले हामीले तर्नु पर्यो भने पानी एकदम धेरै छ, एकछिन कल्पना गर्नुहोस् है, हाम्रो उताको खोलामा पानी धेरै छ अनि हामी बिना काममा तर्छौँ, त्यहाँबाट तर्दैनौँ। यदि पुल छ अथवा हामी डुब्दैनौँ भन्ने पुरा विश्वास छ भने मात्र हामी त्यहाँ खुट्टा राख्छौँ, राख्छौँ कि राख्दैनौँ? तिनीहरूलाई विश्वासै थिएन होला, अब येशू ख्रीष्ट जीवित उठ्नुहुन्छ कि उठ्नुहुन्न, सायद उठ्नुहुन्न होला भनेर उनीहरू गएन। तर स्त्रीहरूलाई विश्वास थियो, त्यसैले उनीहरू के गरे, त्यहाँ गएको भेटिन्छ। बिहानै सबेरै गएर तिनीहरू त्यहाँ गए अनि त्यो चिहानलाई हेरे, त्यहाँ येशू ख्रीष्ट आउनुभयो अनि उहाँले भन्नुभएको कुरा त्यहाँ भनेको छ। अनि यूहन्ना 20:17 पढ्नुहोस्, त्यहाँ उहाँले येशू ख्रीष्टले नै आज्ञा गर्नुभएको छ, स्त्रीहरू हो पुनरुत्थान हुनुभएछ, म जानु पर्यो भनेको छ भने येशू ख्रीष्टले जाओ भन्नुभएको छ। त्यहाँ पढिदिनुहोस् कसैले मत्ती 28:8। मत्ती 28:8 सबैले जोर, एकजना जोरले पढिदिनुहोस् है।
अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलालाई खबर दिन दगुरे।
आमेन। यो एउटा भयो। र यूहन्ना 20:17-18 एकजनाले पढिदिनुहोस्।
सुसमाचार सुनाउन गए उनीहरू दुग्रेर उनीहरूका चेलाहरूलाई भन्न, मतलब येशू ख्रीष्टका चेलालाई भन्न। अनि 20मा के हुन्छ?
येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु।
आमेन। यहाँ कसले भन्यो जाओ गएर भनिदेऊ? कसले भनेको छ? येशू ख्रीष्टले भन्नुभएको छ जाओ गएर मेरा भाइहरूलाई भनिदेऊ भन्नुभएको छ। भने अहिलेका मान्छेहरूले किन रोक्ने? येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ जाओ भन्नुभएको छ भने हामी जानु पर्यो कि परेन? पर्यो। हामी सबै स्त्रीहरू जानुपर्छ येशू ख्रीष्टको काममा, जहिले पनि अगाडि बढ्नुपर्छ। हामी कमजोर छौँ भने कहिले पनि पछि नहट्नुहोस्। म भन्छु है, मलाई त लाग्छ म अहिले पनि पास्टर बुवाले कहिले पनि यस्तो भन्नुहुन्न कि तिमी सङ्गतिमा नजाऊ, घरेलु सङ्गति हुन्छ नि, म त गएकै हुन्छु धेरै जसो ठाउँमा, अनि तिमी नजाऊ बाबु छ घर बस, कहिले भन्नुहुन्न उहाँले। हामी पछि आएर बरु बाबुहरू खाना बनाउनुहुन्छ, पछि राति आएपछि बाबुलाई यता उता मछली टोक्छ यता उता भनेर बाबुहरूले खाना बनाउनुहुन्छ, तर कहिले रोक्नुहुन्न, तिमी नारी हो, तिमीले खाना बनाउनुपर्छ, तिमी घर बस अनि पछि हामी आएर खान्छौँ, उहाँले कहिल्यै भन्नु भएन। तपाईँहरूले पनि नभन्नुहोस् र स्त्रीहरूले पनि असल कामको लागि नरोकिनुहोस्, खराब काम गर्नको लागि, गलत काम गर्नको लागि, श्रीमानलाई सताउनको लागि रोकिनुहोस्, तर सही काम गर्नको लागि कहिले पनि नरोकिनुहोस्। यही भन्न चाहन्छु, किनभने येशू ख्रीष्टले नै जाऊ भनेपछि हामीले उहाँको आज्ञा त मान्नु पर्यो नि, हो कि होइन? को ठुलो, पुरुष ठुलो कि परमेश्वर ठुलो? परमेश्वर ठुलो भने हामीले उहाँको आज्ञा मान्नुपर्छ र जानुपर्छ। म जान्छु जान्छु र मेरो श्रीमानले पनि मलाई रोक्नु न जा भन्नुहुन्छ। अनि यहाँ अर्को कुरा के भएको छ भने येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो अनि त्यहाँ स्त्रीहरू जानुभयो, त्यो सुसमाचार सुनाउनु भयो, अनि पुरुषहरू घरमा बसेर प्रभु तपाईँ के अरे अब जीवित उठ्नुहुन्छ होला भनेर प्रार्थना गरेर बसेको छ कि के गरेर बसेको छ पुरुष? थाहा छ तपाईँहरूलाई? माछा मार्न गएको छ, अब आउँदैन त्यो भनेर पुरुषहरू माछा मार्न गएको छ। हेर्नुहोस् नभए यूहन्ना 21:3 हेर्नुहोस्, पुरुषले के सोचेको छ भने अब सायद हिजो त्यत्रो पिटे मारे, हामीले त्यत्रो भाग्नु पर्यो, अब सायद काम छैन, उहाँ उठ्नुहुन्छ कि उठ्नुहुन्न थाहा छैन, जाउँ अब फेरि माछा मारौँ भनेर फेरि जाल साल लिएर माछा मार्न गएको छन् पुरुषहरू। तर महिलाहरू सबभन्दा पहिला चिहानमा पुगेको छ भने अहिले महिला कसरी कमजोर हुन सक्छ? कमजोर हुन सक्छ? म त सोच्छु कहिले कमजोर हुन सक्दैन, म त कमजोर छैन येशू ख्रीष्टमा, कहिले पनि कमजोर छैन, किनभने उहाँको अनुग्रहले मलाई धर्मी पनि बनाएको छ, बलवान पनि बनाएको छ, मेन्टालिटी र फिजिकल्ली पनि एकदमै म स्ट्रङ छु येशू ख्रीष्टको नाममा। आमेन। हामी सबैजना एकदमै बलियो छौँ। यहाँ पढ्नुहोस् त यूहन्ना 21:3 हेर्नुहोस् त,
सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु।
हेर्नुहोस्, भन भन,
तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्।
केही पक्रिन सकेनन्। अब म चाहिँ माछा मार्न जान्छु केटा हो, तिमीहरू जान्छौ कि जाँदैनौ भनेर अब सबैजना के गरे, माछा मार्न गए। तर स्त्रीहरू चाहिँ बिहानै सबेरै उनीहरूलाई विश्वास थियो येशू ख्रीष्ट जीवित उठ्नुहुन्छ भनेर, किनभने उहाँले भनेपछि भन्यो भन्यो भन्यो, उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ, उहाँलाई विश्वास थियो। स्त्रीहरू चाहिँ चिहानमा गएको छ, तर पुरुषहरू चाहिँ जाल समातेर माछा मार्न गएको छ। अब सोच्नुहोस्, यहाँ स्त्रीले गर्न सक्दैन भन्ने कोही छ यो मण्डलीमा? कोही छ भने हात उठाउनुहोस् है। कोही छ? कोही पनि छैन। त्यसैले परमेश्वरलाई हामीले जोरले ताली बजाउँ, एकदमै धन्यवाद दिउँ। परमेश्वरले हामीलाई पनि पुरुष बराबर बनाउनु भएको छ। अब हेर्नुहोस् है, अब त्यहाँ पुरुषहरू माछा मार्न गए। माछा मार्न गइसकेपछि अब एउटा कुरा मान्छेले अहिले विवादमा एउटा पदलाई लिएर गराउँछ, त्यो के छ भने पावलको भनाइलाई लिएको छ। पावलले कोरिन्थीहरूको मण्डलीलाई भनेको छ, के भनेको छ त? पढ्नुहोस्, एक कोरिन्थी 34-35 पढ्नुहोस्। अब मैले भन्न चाहेको के हो भने हामी कुनै हालतमा नि कमजोर छैनौँ, स्त्रीहरू पुरुषभन्दा कुनै कुरा नै कमजोर छैन, हामी अगाडि बढ्न सक्छौँ। तर एउटा कुराले अहिले मान्छेले के भन्छ भने पावलले त यस्तो भनेको छ, सायद यो भएर होइन, त्यो भएर धेरैले भन्छ, तर यो किन भनेको त्यो पनि म भन्न चाहन्छु। 1 कोरिन्थी 14 अध्यायको 34 र 35 पढौँ, त्यहाँ पावलले के भनेको छ। अनि अहिले धेरै जस्तो मण्डलीहरूमा अगुवाहरूले, लिडरहरूले, पास्टरहरूले, डिकनहरूले अथवा अरू विश्वासीहरूले र अरू मान्छेहरूले के भन्छ भने त्यही भएर लेडिजहरूलाई अगाडि आउनु हुँदैन, बोल्नु हुँदैन भन्छ। यो पदलाई लिएर पढ्नुहोस् त,
स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भनेझैँ तिनीहरू अधीनमा रहून्।
यहाँ के भनेको छ भने स्त्रीहरू चुपचाप रहून्, मण्डलीमा चुप बसुन्, अगाडि आएर नबोल्नु, शर्मको कुरो भनेको छ तलतिर है, अगाडि आएर बोल्नु पनि शर्मको कुरो। यो किन भनेको थियो भने त्यति बेलाका लेडिजहरू के थिए, अनुशासनहीन थिए होइन, अनि उनीहरू के थिए भने असभ्य छाडा थिए, उनीहरूलाई अनुशासनमा राख्नको लागि भनेको थियो। जस्तै एउटा इक्जाम्पल दिँदाखेरि म नाम भन्दिनँ, अनि कहिलेकाहीँ एउटा दिदी आउनुहुन्छ नि यहाँ होइन, पास्टर बाबाले प्लिज नगर्नुहोस् नबोल्नुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न भन्नुहोस् त। त्यहाँ के थियो भने बिचमा यहाँ वचन भइरहेछ, बिचमा छाडा छाडा बोलिदिने अनि ठुल्ठुलो स्वर गरेर बोलिदिने, हल्ला गरिदिने भएपछि त अब उपाय के रह्यो, नबोल्नु ल यहाँ बोल्नु हुँदैन, व्यवस्थामा त्यो भनेको चाहिँ चुप बस्नु भनेर त्यो चाहिँ वातावरण बनाउनको लागि, अनुशासनमा राख्नको लागि भनिएको, न कि परमेश्वरले स्त्रीलाई तल्लो स्तरले हेर्नुहुन्छ तपाईँहरू बोल्नुहुन्न भनेर चाहिँ भनेको होइन। एकजना पास्टरले के भन्दै हुनुहुन्थ्यो भने उहाँ चाहिँ ठुलो सभामा बोलिराख्नु भएको रहेछ, अनि एउटा ट्रान्सलेटर पनि रहेछ त्यहाँ, मतलब अर्कै भाषामा रहेछ के। अनि त्यहाँ एकजना दिदीले वल्लो छेउबाट पल्लो छेउको मान्छेसँग, एउटा केटीसँग बोलिरहेको अरे क्या आफ्नै भाषामा। अनि पास्टर बोल्दै हुनुहुन्थ्यो अरे, बोल्दा बोल्दै एकछिन चुप लाग्नु, के बोल्न लाग्यो त भने उहाँले बुझ्नु भएन नि त्यो भाषा, सुन्नुभयो अरे। अनि पछि ट्रान्सलेटरलाई सोध्नुभयो अरे के भनेको भनेर। उनीहरू के कुरा गर्दो रहेछ थाहा छ? माछा कति रुपियाँमा किनेको हिजो तिमीले भनेर माछाको मूल्य सोधिरहेको रहेछन् त्यहाँ बिचमा वचन भइरहेको बेलामा। अनि त्यो पास्टरले पनि के भन्नुभयो अरे, तपाईँ चुप लाग्नुहोस्, नबोल्नुहोस्, बोल्न हुँदैन तपाईँले भन्नुभयो अरे के हो। त्यस्तो अवस्थामा परमेश्वरले मतलब भन्नाले पावलले चुप लाग्न भनेको छ। कसले भनेको छ? पावलले। तर येशू ख्रीष्टले कुनै पनि ठाउँमा स्त्रीहरू नबोल भन्नुभएको छ? भएको छैन। उहाँले त जाओ तिमीहरू सुसमाचार सुनाऊ भन्नुभएको छ, ताकि यहाँ उहाँका चेलालाई पनि स्त्रीले सुनाएको छ भने उहाँले कसरी रोक्ने होइन? तर हामी मण्डलीमा यदि छाडा हुन्छौँ, जे पाए त्यही बोल्छौँ होइन भने स्त्रीले बोल्न पाउँदैन भन्नु हुँदैन। हामी पनि अनुशासनमा बस्नुपर्छ, बुझ्नुभयो? चाहे लेडिज होस् चाहे जेन्ट्स होस्, जोसुकैले पनि हामी मण्डलीमा छौँ भने अनुशासनमा रहनुपर्छ। किनभने यस ठाउँमा हामी पास्टरलाई हेर्न, आराधकलाई हेर्न अथवा अरू विश्वासीलाई हेर्न, एक हप्ताभरि घरमा के के भयो त्यो कुरा गर्न आउँदैनौँ हामी यहाँ। हामी यहाँ परमेश्वरको आराधना गर्न आउँछौँ भने आराधना गर्नुपर्छ, अनि उहाँलाई उचाल्नुपर्छ, अनि उचाल्ने काम हो उचाल्ने मात्रै गर्नुपर्छ। त्यसैले चाहिँ पावलले के भनेको भन्दा तपाईँहरू चुप लाग्नुहोस्, मतलब स्त्री चुप लागोस्, अगाडि आएर नबोलोस् भनेको छ। किनभने त्यो समयमा जब पावल ठाउँ ठाउँमा सुसमाचार सुनाउन जान्थे, धेरैजनाले उहाँलाई वाद विवाद गर्थे नि। त्यो मध्येमा महिलाहरूले पनि धेरै गर्थे, किनभने महिला धेरै बोल्छ भन्ने कसले भनेको? पास्टर जोसेफ राईले भन्नुभएको थियो एकपटक, पवित्र आत्मा त्यति के बोल्नुहुन्छ, मेरो श्रीमती धेरै बोल्नुहुन्छ। मतलब भन्नाले आफ्नो श्रीमती चाहिँ परमेश्वर मतलब श्रीमानसँग धेरै बोल्छ भन्न खोजेको। लेडी जेन्ट्सको मतलब तुलनामा श्रीमतीहरू, केटीहरू, स्त्रीहरू चाहिँ अलिक बढी बोल्छ भन्ने छ। तर त्यो हो होइन मलाई थाहा भएन, त्यो किताबमा लेखेको हुन्छ है प्रायः किताब। अब हामीले बाहिरी कुरालाई हेऱ्यौँ भने त्यो साँचो पनि होला। अनि मैले भन्न खोजेको हामीले अनावश्यक कुरा गर्दैनौँ, परमेश्वरको कामको लागि, परमेश्वरको राज्यको लागि गर्छौँ भने हामीलाई चुप लगाउन कसैले पनि सक्दैन। अनावश्यक बोल्छौँ भने त सानो बच्चाले चुप लाग्यो भने लाग्नुपर्छ, किनभने अनुशासनमा चाहिँ हामी सबैजना बस्नु पर्छ। आमेन। अब अहिलेको हामीले यो कुरा रह्यो, परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभयो, कस्तो अधिकार दिनुभएको थियो, हामी कसरी पतन भयौँ, फेरि कसरी अधिकार पायौँ र परमेश्वरले मतलब प्रभु येशू ख्रीष्टले स्त्रीलाई कसरी चलाउनु भयो, हामीले यति धेरै कुरा सबै हेऱ्यौँ। अब अहिलेको तुलनामा हेर्ने हो भने स्त्रीहरू कम चाहिँ छैन। अहिले अब मैले यो वचन बाँडेँ, यसको मतलब कोही स्त्री पनि बाहिर वचन बाँडिरहेको छैन भन्ने होइन। अहिले स्त्रीहरूले बाहिर देश पुरै थरर हल्लाएको धेरै घटनाहरू छ। जोयस मेयरलाई हेऱ्यो भने उहाँले अहिले टिभीमा यति धेरै टिभीमा बोल्नुहुन्छ। पहिला म अन्य जाति हुँदा पनि उहाँलाई एउटा जी टिभी भन्नेमा आउँथ्यो, हिन्दीमा ट्रान्सलेट गरेको हुन्थ्यो, म उहाँको सुन्थेँ। त्यति बेलादेखि भनेपछि अब हेर्नुहोस्, परमेश्वरको काम स्त्रीले नगरेको होइन, गरिरहेको छ। खै त उहाँलाई रोकेको? कसैले रोकेको छ? न श्रीमानले रोकेको छ, न परिवारले रोकेको छ, न समाजले रोकेको छ, न मण्डलीको कुनै पनि व्यक्तिले रोकेको छ। कसैले रोक्न सकेको छ? छैन, किनभने उहाँलाई अगाडि बढाएको छ। अनि अर्को एउटा घटना मैले पहिला एउटा किताबमा पढेको थिएँ, एकजना लेडिज परमेश्वरको लागि उहाँले पुरुषले भन्दा बढी यातना पाउनु भएको छ। किनभने चीनमा पहिला पनि अहिले पनि के छ त भन्दा एकदमै परमेश्वरको सुसमाचार सुनाउन दिँदैन, खुल्ला खुल्ला गरेको छैन। उहाँलाई यति धेरै दिन जेलमा राखेर, यति लामो कपाल थियो अरे, त्यो कपाललाई काटिदिएर अनि पुरा पुरुषहरूलाई चाहिँ पछाडि हातहरू बाँधेर, खुट्टा पछाडि बाँधेर यसरी चुटाइ खानुभएको छ अरे। भनेपछि उहाँ कमजोर हो त? कमजोर होइन। परमेश्वरको लागि स्त्री मर्न पनि तयार छ, अनि त्यसै लड्न पनि तयार छ, पिटाइ खान पनि तयार छ। किनभने सुसमाचार सुनाउने मात्र होइन, सतावट आयो भने सहन पनि स्त्रीले सक्छ। हामीले ती घटनाहरू पनि हेरिरहेका छौँ, हेरेका छौँ कि छैनौँ? हेरेका छौँ। र अर्को कुरा के छ भने हामी स्त्रीहरू जहिले पनि के सम्झिन्छ भने पुरुषले गर्ने हो जे पनि स्त्रीले गर्ने, त्यो कहिले पनि नसोच्नु। जहिले पनि मान्छेको डर भनेको दिमागमा हुन्छ। कहाँ हुन्छ? दिमागमा हुन्छ। दिमागले सक्छु भने चाहिँ सक्छ सक्छ। त्यसैले त हामी मण्डलीमा थाहा छ तपाईँहरूलाई घोषणा गर्छौँ नि, म पापी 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 भन्यो भने सधैँ आफूलाई पापी सोच्छ, पाप गर्न मन लाग्छ। म धर्मी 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 भन्यो भने धार्मिकतातिर डोरिन्छ भनेर हामी जहिले पनि भन्छौँ नि, होइन? भन्छ कि भन्दैन मण्डलीमा? भन्छौँ। त्यस्तै गरेर म सक्छु यसुको काम गर्न, पुरुषले मात्र किन सक्ने, म महिला पनि सक्छु भनेर हामी एकदमै मानसिक रूपमा बलियो भएर शारीरिक रूपमा अगाडि बढ्यो भने हामीले परमेश्वरको राज्यको काम गर्न सक्छौँ येशूको नाममा। आमेन, आमेन। हामी सक्छौँ। र अर्को कुरा म पुरुष दाजुभाइहरूलाई के भन्न चाहन्छु भने पुरुषहरू हरेक कुरामा अगाडि छ अहिले, किनभने हाम्रो देश भनेको उसरी पहिल्यैदेखि भन्ने हो भने पुरुष प्रधान देश भनेर भन्छ होइन, किनभने पुरुषले नै स्त्रीहरूलाई दमन गरेको। आज हामीले हेऱ्यौँ, हामी महिलाहरू दमनमा रहने अबला नारी चाहिँ होइन, परमेश्वरले हामीलाई बराबरको अधिकार दिनुभएको छ। त्यसैले हामीले मान पाउन चाहन्छौँ, माया पाउन चाहन्छौँ भने आफ्नो श्रीमतीलाई पनि माया गर्नुपर्छ अनि उसलाई पनि आदर गर्नुपर्छ। आफूले जस्तो व्यवहार गर्यो, पास्टरले भन्नुहुन्छ नि, आफूले जे चाहन्छ त्यो पहिला गरेर देखाऊ भन्नुहुन्छ। पिटाइ खान मन छ भने कसैलाई गएर गालामा चढाइमा हान्दै पिटाइ खाइहाल्छ भन्नुहुन्छ कि भन्नु न। त्यसैले आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, साथ दिनुहोस्, हौसला दिनुहोस्। बढ्छ भने बढ अगाडि, तिमीलाई म साथ दिन्छु, म तिम्रो पछाडि छु भन्नुहोस्। म पहिला अलिअलि दर्शन देख्थेँ अनि म भन्दैन थिएँ धेरै, अनि पास्टर बाबालाई पछि भन्थेँ। त्यो घटनाबाट अलिक टाढा गइसकेपछि मैले त त्यो ठाउँमा यस्तो यस्तो देखेँ भन्थेँ, अनि पास्टर मलाई रिसाउनुहुन्थ्यो, तिमीलाई परमेश्वरले कुनै वरदान दिनुभएको छ भने तिमीले लुकाउँछौ, त्यो लुकाउनुहुन्न, तिमीले अगाडि बढाऊ, देखाऊ। तिमीले देखायौ भने परमेश्वरले अझ तिमीलाई वरदानले भर्नुहुन्छ, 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 अनि तिमी भोलि एकदमै नामी व्यक्ति बन्न सक्छौ, परमेश्वरलाई ठुलो काम गर्न सक्छौ भनेर मलाई जहिले पनि पछाडि पुस गर्नुहुन्छ, धकेल्ने काम गर्नुहुन्छ। उहाँले जहिले पनि धकेल्नुहुन्छ। उहाँले कहिले भन्नु भएन, ए छोड्दा छोड, कहिले भन्नु भएन। अझ उहाँले एक दिन मलाई जोस आउला, जाँगर आउला भनेर उहाँले के भन्नुभयो, यदि तिमी मभन्दा ठुलो प्रचारक बन्यौ, मभन्दा ठुलो परमेश्वर राज्यको काम गर्यौ भने म बाबुलाई समातेर तिम्रो नजिक बसिदिन्छु भन्नुभयो। यो भनेको ठुलो सोच हो के होइन। कसैको सोच के हुन्छ, स्त्री पुरुषभन्दा माथि जान हुन्न भन्ने छ। तर पास्टर बुवाले के भन्नुभयो भने, यदि तिमीले मभन्दा राम्रो काम गर्छौ भने, गर्दैन भने त को लाग्छ होइन, यदि तिमीले मभन्दा ठुलो काम गर्छौ भने म बाबुलाई समातेर तिम्रो नजिक बसिदिन्छु, तिम्रो वचन प्रचार गरेको, तिमीले आश्चर्य कर्म गरेको म हेर्छु भन्नुभयो के। अनि मलाई यस्तो भित्र मनमा यति धेरै साथ दिने श्रीमान हुँदाहुँदै मैले किन नगर्ने भन्ने जोस अझ ममा आयो। पहिला म अझ जोसिलो थिएँ, त्योभन्दा बढी ममा जोस आयो। त्यस्तै गरेर तपाईँहरूले पनि आफ्नो श्रीमतीलाई बढाउनुपर्छ, आफू पनि बढ्नुपर्छ। कसैको के हुन्छ, आफूभन्दा माथि जानै नदिने, तान्ने क्या, खुट्टा तान्ने, त्यो हामी कहिल्यै गर्नुहुन्न। किनभने माथि गयो भने त कोही कसैको श्रीमान छैन, कोही कसैको श्रीमती छैन, हामी त एकअर्काको साथी हो, हो कि होइन? हामी एकअर्काको साथी हो। त्यसैले घरमा हुन्छ नि, ए बुहारी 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 कोही पनि नभनिदिनुहोस्, किनभने जसले जे सक्छ त्यो काम गरिदिनुहोस्। मेरो घरमा त म बुहारी 1% 0% छैन, दुईवटा बाबु हुनुहुन्छ। अहिले कुरा बाबु सानो छ हाम्रो, एकजना बाबु भाँडा धोइदिनुहुन्छ, अर्कोले भात पकाइदिनुहुन्छ, बहिनी आउँछ बहिनीले मेरो लुगा धोइदिन्छ। मलाई त फ्री छ, किनभने हाम्रो घरमा अब यस्तो पनि हुँदैन, सासू ससुराले श्रीमानले नखाँदासम्म श्रीमतीले खाना हुँदैन भन्ने पनि छैन हाम्रो घरमा। जसलाई भोक लाग्छ जान्छ खान्छ, सब प्रायः हामी सबै सँगै बसेर खान्छौँ। अब दिनभरि के भयो त्यो कुरा गर्दै खान्छौँ, अनि साँझ सँगै प्रभुभोज खान्छौँ, रमाउँछौँ, ल त है गुड नाइट भन्छ, आफ्नो आफ्नो कोठामा हुन्छ, कसैको कसैलाई मतलब छैन। एकअर्कालाई हरेक कुरामा साथ पनि दिन्छौँ, एकअर्कालाई उचाल्छौँ भने गल्ती गर्छौँ भने पछाड्छौँ भने, किनभने झपार्नु पनि पर्छ, झपारेन भने के हुन्छ, त्यो त माथि चढ्दै जान्छ फेरि, अनि त्यो पतन हुने। किनभने दियाबलसले ठुलो गल्ती केही गरेको थिएन, मात्र घमण्ड गरेको थियो। त्यसैले कसैलाई घमण्डमा चढ्न दिनु हाम्रो एकदमै राम्रो छ। मेरो सासू ससुरा पनि आउनुभयो, उहाँले पनि कहिले भन्नु भएन तिमी बुहारी हो, तिमीले यस्तो यस्तो गर, कहिले भन्नु भएन। अनि श्रीमानले पनि बुहारी हो भन्नु भएन। अनि उहाँले त अझ आमालाई सिकाउनुहुन्थ्यो, पहाडमा तपाईँ यति धेरै काम गर्नुहुन्थ्यो, अहिले यसको यति ठुलो पेट छ, अलि सघाइदिनुहोस् भनेर उल्टो कुरा गर्नुहुन्थ्यो। यो भनेको के हो भने एकअर्कामा हो कि। अनि म पनि त बलियो भएँ, मेरो सासू ससुरा, मेरो श्रीमान श्रीमती, मतलब मेरो श्रीमान अनि मेरो बच्चा, मेरो देवरहरू सबैजना बलियो भने घर त त्यसै स्वर्ग हुन्छ। अहिले मेरो पास्टर बाबाले के भन्नुहुन्छ, हाम्रो घर अदनको बगैँचा हो भन्नुहुन्छ, सानो स्वर्ग हो भन्ने नाम दिनुभएको छ हाम्रो घरलाई। किन त भन्दा हामी एकअर्कासँग एकदमै मिलेका छौँ, कसैले कसैलाई हेपेको छैन, कसैले कसैलाई चेपेको छैन, हामी सबैजना एकअर्कामा अघि बढेका छौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने पुरुषहरूलाई तपाईँहरूले आफ्नो श्रीमतीलाई पनि साथ दिनुहोस्, माया दिनुहोस्, हौसला दिनुहोस्। एकचोटि हाम्रो विवाह हुँदा पास्टर सामुएल बाबाले भन्नुभएको थियो, लेडिज भनेको एउटा फुल हो रे के, जति तपाईँले पानी हाल्नुहुन्छ, मलजल गर्नुहुन्छ त्यति राम्रो फक्रिँदै जान्छ रे, जति तपाईँले त्यसलाई निमोट्नुहुन्छ त्यति त्यो के हुन्छ, सुक्दै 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 जान्छ रे। त्यसैले हामीले माया गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यो वचन सुनेर मलाई एकदम खुसी लाग्यो त्यति बेला। अनि हामीले अहिले त्यही गर्नुपर्छ। र अर्को कुरा स्त्रीहरूको लागि, ए मेरो श्रीमानले मलाई यति माया गर्छ, मेरो घर परिवार यति माया गर्छ भने हामीले पनि आफ्नो बुवा आमा सरह आफ्नो सासु ससुरालाई माया गर्न सक्नुपर्छ। अनि आफ्नो दियोर देउरानीलाई पनि, देवर मतलब भन्छ नि देवरहरू नन्दहरूलाई पनि हामीले भाइ बहिनी जस्तै माया गर्न, गाली गर्न, सम्झाउन सक्नुपर्छ। अनि हाम्रो के हुन्छ, घर स्वर्ग हुन्छ। अन्तिमको कुरा हो यो मैले भन्न चाहेको। अब पुरुषको साथ बिना स्त्री छैन, स्त्रीको साथ बिना पुरुष छैन भन्ने गरिन्छ नि बाहिरतिर संसारमा भन्ने गरिन्छ, एउटा सफल पुरुषको पछाडि स्त्रीको हात हुन्छ भनेर भन्छ नि। स्त्रीको पछाडि पुरुषको पनि त हात हुनु पर्यो नि, पर्यो कि परेन?
पर्यो कि परेन? पर्यो। त्यसैले हामीले एक अर्कालाई साथ दिउँ, एक अर्कालाई हौसला दिउँ, एक अर्कालाई माया दिउँ र परमेश्वरको हामी राज्य र धार्मिकताको काममा एक अर्कासँग हातेमालो गर्दै अगाडि बढौँ। पुरुषलाई मात्र किन, स्त्री पनि जाओस् सँगसँगै। मेरो बाबु अलि ठुलो भयो भने त म त घरमै छोडिदिने हो उसलाई, पास्टर बुवासँगै जाने हो साँच्चीकै सुसमाचारमा, ताकि आधी हिस्सा त मैले पनि पाउनु पऱ्यो नि। पाउनु पऱ्यो कि परेन? पर्यो। हामी त्यसैले कोही कोही भन्दा कम छैन। आफूसँग जे छ त्यो गर्नुहोस्, तर नम्रतामा र अधीनमा गर्नुहोस्। फेरि छाडा मलाई आउँछ म जे पनि गर्छु भनेर फुरुक फुरुक उफ्रिने जस्तै दिदीले गर्नुहुन्छ नि, अब कहिलेकाहीँ यस्तो गर्नुहुन्छ, उहाँलाई हामी एकदमै प्रेम गर्छौँ, तर उहाँ अलि बाहिर गएर गर्नुहुन्छ नि, हामीले जस्तो अलिकति बाहिर गएर गर्नुहुन्न। चर्चमा पास्टरको अधीनमा हामी रहनुपर्छ होइन। अनि त्यसपछि त्यो अनुसार हामी चल्नुपर्छ। कहिलेकाहीँ आफ्नो मन लाग्यो जे पाइँदै गर्यो त्यस्तो कहिल्यै गर्नुहुन्न। हामीले जे गर्छौँ अनुशासनमा भएर राम्रो तरिकाले गर्छौँ। आमेन, आमेन। अब अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने, अन्तमा म सुरुदेखि तपाईँलाई केही कुरा जानकारी गराउन चाहन्छु है। अन्तिममा हामीले हेर्ने हो भने सुरुदेखि हेरौँ, परमेश्वरले स्त्रीलाई के कसरी बनाउनु भयो? बराबरको हिसाबले बनाउनु भयो हो। त्यसपछि बिचमा स्त्री आफ्नै कारणले पतन भयो हो, उसले अधीनमा रहनुपर्ने भयो। अनि प्रभु येशू ख्रीष्ट आउनुभयो, फेरि त्यो ठाउँमा बसाइदिनु भएको छ। हामी भन्ने खोजेको हामी गरिब थियौँ, उहाँको गरिबीले हामी धनी भयौँ भन्छौँ नि, हामी पापी थियौँ, उहाँको धार्मिकताले हामी धर्मी भयौँ भन्छौँ कि भन्दैन। त्यस्तै गरेर स्त्री पनि पहिला के भएको थियो, तल खसेको थियो, उहाँले फेरि माथि उठाइदिनु भएको छ। त्यसैले हामी आफूलाई कहिले कमजोर नसम्झौँ। बाइबलमा हेऱ्यौँ भने स्त्रीहरूले गरेका धेरै कामहरू मैले अहिले भर्खरै भने होइन, योभन्दा अझ धेरै छ नि, अब 1 घन्टा त्यसै बित्यो भनेपछि अझ 2 घन्टा जान्छ होला। त्यसैले मैले मेन मेन कुराहरूलाई मात्र टिपेँ। त्यहाँ पावल पनि स्त्रीहरूसँग मिलेर धेरै ठाउँमा काम गरेको देखिन्छ। हामीले प्रेरितमा हेऱ्यौँ भने धेरै कुराहरू छ, स्त्रीको धेरै कुरा छ, हामीले नबुझेर मात्रै हो होइन, नत्र हामी स्त्रीहरूले गरेको काम पनि छ, अहिले पनि गरिरहेछन् र हामी पछि पनि हामी आफै गर्नेछौँ। आमेन, गर्नेछौँ। त्यसैले आफूलाई कमजोर नसम्झिनुहोस्, अगाडि बढ्नुहोस्, येशूको महिमा गर्दै जानुहोस्। आमेन, धन्यवाद।